तपाईँको हजुरबा यहाँ चाहिँ यसो अघि मुद्रामा छ, दिनभरि थकिरहेको छ है, त्यही पनि ठिकै छ। अनुहारमा नजानुहोस्।
विकास, तिमीलाई के भन्न मन छ?
पानी पिएको सबैले?
मैले त पिसकेँ।
मैले पनि पिउँछु त्यसको लागि।
को?
कस्तो र एभ्री मोमेन्ट।
के भन्न मन छ?
गाह्रो रहेछ टुरिस्ट गाइड बनेर जर्मनीमा बाँच्नलाई।
Ich bin Fahrlehrer भन न।
Bin Lidl.
Heute ich arbeite als Fahrlehrer भन।
Und mir alles zusammen mit Gemüse, mit Karte bitte.
Gute Arbeit. ठिक हो।
त्यही हो, म भिडियोमा बोल्दै गर्दा चाहिँ अलिअलि अलिक इन्ट्रेस्टिङ देखाइदिन्छु।
फेरि यता बिहाइन्ड the scene छ नि, फेरि हल्का केही दिउँ न।
सुभाष दाइले बिहाइन्ड the scene खिच्दै हुनुहुन्छ। यहाँनिर चाहिँ कस्तो राम्रो ठाउँ रहेछ क्या, यहाँ अगाडिपट्टि त्यो मन्दिर जस्तो भनौँ बस्नुको लागि बनाएको। त्यो चाहिँ के गरेको? दामी कुल छ नि इन्भाइरोमेन्ट। अहिले 8 8:30 बजेको बेला भनौँ 4 बजे।
तर वेदर हामीले दिन चाहिँ पर्फेक्ट चुज गरेको रहेछौँ।
अनि वेदर पनि खतरा छ है, हावाहरू पनि छ नजिकै है।
साइकलको कारणले हल्का ढिलो भए पनि त्यसलाई अहिले नसम्झौँ।
के
वेदर र दिन टाइम पनि हामीले राम्रै चुज गरेको रहेछौँ।
धेरै राम्रो नि। मैले गफ हान्दा नि भिडियो 15 मिनट भइसक्यो, मैले अलिअलि रोकेँ, फेरि गुरुङलाई।
यहाँ फेरि प्राइभेसीको कारणले एउटा मान्छे आइरहेको छ, मैले त्यसको भिडियो खिचिनँ अहिले।
यो भिडियो त 2 घन्टाको हुनसक्छ है यार। यसरी त
ठिक छ त।
यहाँ फिल्म बन्ने भयो त, यहाँ ल्यापटपमा खर्लक्कै हाल्यो, खर्लक्कै खिचिहाल्यो यहाँ।
मेन हिरो आइरहेको छैन फेरि मेरोमा, करण परियार।
यो पनि कुल बनाइदिनु है भाइहरू, तरिक देखाएर यसो भिडियोको लागि एकछिन चाहिँ।
तर हामी अहिले एकदम रिमोट एरियामा छौँ, त्यस्तो रिस्क लिएको होइन।
एकदम
फेरि त्यहाँ कसैले नेगेटिभ कमेन्ट गर्लान्, तर त्यो पनि हामी सचेत छौँ त्यसको लागि।
अनि कहिले फिल्ममा देखाइरहेको हुन्छ त होइन, यो हामी चाहिँ सेफ्टी इन्स्ट्रक्सन सहित सेफ्टी सहित गरिरहेको यस्तो जङ्गल।
कागहरू कराइरहन्। अब फेरि यहाँ साथीहरूले फेरि मलाई यहाँ कमेन्ट गर्छन् तल, यो युरोप आएर पनि यस्तो जङ्गलमा आह के दुर्गम ठाउँमा गएछ भन्छन्। तर त्यसको बारेमा अनिलले केही भनिदिन्छन्।
त्यसको बारेमा दुई शब्द दिन्छु क्या हो
अब यो मान्छेहरूको एउटा सोचाइ हुन्छ नि, यो सहर भनेको विकसित ठाउँ भनेको रुख नभएको, ठुला बिल्डिङ भएको र पिच भएको ठाउँ मात्र, सडक पिच भएको मात्र विकसित ठाउँ हो भन्ने यो एउटा छ नि मान्छेको सोच।
म पनि।
त्यसलाई परिवर्तन ल्याउनमा कसरी सकिन्छ?
अब त्यही हो त, परिवर्तन त अब आफैले आफैलाई गर्ने हो, यदि गर्नु पर्छ भने जरुरी पनि छैन होइन। सिसै सिसाको घरलाई मन पराउनु पनि पाइयो। तर म पनि पहिला सुरुमा विदेश भन्ने बित्तिकै सिसै सिसाको घर, अग्ला अग्ला घर होइन, अनि के भन्छ यो भनौँ न बाटै बाटो भएको यस्तै पिचै पिच जतासुकै भएको जस्तो लाग्थ्यो क्या। म आफूले चाहिँ आफ्नो यो मस्तिष्कमा भनौँ मेन्टालिटी चेन्ज भएको चाहिँ यहाँ आइसके पछाडि भनेको मैले आवाज यस्तो आनन्दसँग सास फेर्न पाएको छु नि, केले गर्दाखेरि भन्दा नि हरियाली रुखहरूले। यसो बुझ्दाखेरि फेरि जब बाटोमा पिच हान्न त सजिलो काम हो क्या, यो रुखहरू लगाएर मेन्टेन गरेर जराहरूले गर्दा यो बाटो संलग्न समथर नहोला होइन, प्रत्येकचोटि मेन्टेन गर्नु पऱ्यो, अथवा रुखहरूलाई पनि टाइम टाइममा पानी दिनु पऱ्यो, रुखहरूको पात खस्छ त्यसको लागि कर्मचारी खटाइराख्नु पऱ्यो, ताकि यहाँ केही छैन, पातै छैन क्या। यदि अहिले त पात खस्ने सिजन होइन, भएको बेलामा पनि लिटरली आएर सोरिरहेको हुन्छ होइन टाइम टाइममा। भनेको धेरै खर्चालु यो हो क्या वास्तवमा। तर पनि
अब त्यो त छोड्दैन, साइड साइडमा भएको यो ठुलो रुखहरूलाई खडेरीको बेलामा कत्रो प्लास्टिक राखेर पानी राखिदिरहेको हुन्छ।
यो घाँसहरू काटिरहेको हुन्छ समय समयमा होइन, धेरै मेहनत यसमा लाग्छ, तर मान्छेको स्वास्थ्य नै यो बढी नै महत्त्व हो भनेर यिनीहरूले यति फोकस गरिरहेको छ कि वास्तवमा। त्यो गर्दा चाहिँ मलाई चाहिँ अहिले चाहिँ लाग्छ कि रुख बिनाको बाटोहरू, रुख बिनाको घरहरू चाहिँ मलाई शून्य लाग्छ कि लास्टै, मतलब म सासै फेर्न गाह्रो हुन्छ जस्तो लाग्छ कि लिटरली। प्रकृतिले अब खतरा then.
तर हामी त अब जे हरियोपन नेपालको धन भनेर गर्व गर्छौँ, तर अब हावाको प्योरिटीको हिसाबले त यतिको हावा त हामीले त नेपालमा कहीँ पनि जङ्गलहरू बाहेक गाउँमा हुँदा बाहेक लिएकै थिएनौँ होला।
बजारतिरको एरियामा यसरी सास फेर्न गाह्रै हुन्छ क्या। जुन त्यो चाहिँ अब हाम्रो देशलाई घटाएको त होइन कि यो केसमा चाहिँ हो क्या, प्रकृतिले धेरै नदिए पनि यिनीहरूले चाहिँ आफ्नो तर्फबाट होइन स्वास्थ्यको लागि भनेर यस्तो चाहिँ गरिरहेको छ है। यो चाहिँ सिक्नुपर्ने कुरा, नत्र त हाम्रोतिर त भएका रुखहरू पनि काटेर होइन, फेरि त्यस्ता नचाहिने रुखहरू त काट्नु पनि पाइयो कि, तर प्लान्टहरू गर्दा चाहिँ यस्तै सोचेर राख्नु पऱ्यो क्या, एउटै किसिमको रुखहरू छ नि त, त्यही हिसाबले गरिरहेको छ। समय समयमा पानी लगाउनु पर्ने हुन्छ, यो रुख बाटोहरू मेन्टेन गर्नुपर्छ, फेरि सजिलो होइन नि त यो केस, यहाँ सब रुख दिन सकिन्छ।
काटछाँट गर्नु पर्यो, बाटोमा डिस्टर्ब हुन्छ भने काटिदिनु पर्यो थोरै।
यस्तो चाहिँ सिक्नुपर्छ सबैले। यतातिर चाहिँ के हो गोलगेडाहरू
ल है साथीहरू, यति भन्दै अहिले फेरि अर्को आउँछ यहाँ।
हो।
के बुझ्नुहुन्छ?
बुझ्नु नि दाइ,
टुट हाल्दै हुन्छ दाइ के
ए हामीलाई त के हेर्नै नपर्ने, त्यहाँ डोजर रहेछ त्यो हेरे भयो।
अहिले त राम्रो कन्टेन्ट थियो त थारू भाइले।
अनि नेपालीलाई कहाँ यहाँ यता क्यासलतिर उता हो।
अब एक वर्ष लाग्छ अब गर्न।
विकास कहिले किन्यो यार नयाँ साइकल ए बाइक?
यो भयो दाइ त्यस्तै 3-4 घन्टा जति भयो।
दाइको क्रेडिट कार्डको पैसा धेरै भयो, त्यही त होला नि।
म तिरिहाल्छु नि।
जाम जाम।
के अरे त्यो गीतको नाम भन्नु सुरुवात गर्नु त।
करण परियार आफ्नो गीतको सुरुवात गर।
के अरे उड्जा काले कावा तेरा
मारेको छ त यसले त। करण भाइलाई पनि फ्रेममा ल्याउन अलि पछि बस न थारू भाइ, पछि बस न। कस्तो फ्रेममा फिचर गर्न खोजिरहेको।
परदेशी
ए कन्टेन्टमा त मारेको छ नि।
मार्यो नि हो मार्यो।
यो बाटो कहाँको जस्तो छ है
यतापट्टि पनि देखाउनु, मुन्स्टरमा त खायो नि हो, खायो यहाँ त
यतिमा कति आलु फल्यो होला?
आलु यहाँ त्यही हो हाम्रो 200 टन,
करण, तिमीलाई यो माथिको रुखहरू हेर्दा किर्तिपुरको याद आएन?
200 टन मार्यो त हो, याद मार्यो।
आइहाल्छ नि दाइ, त्यस्तो त के
मैले नि सम्झिनु त के गर्ने यसमा
त्यो प्रभात भन्ने मान्छे हामीसँग नबोल्ने रहेछ, उता चाहिँ बोलिरह त देखाइरह उहाँ, हेर न त्यहाँ।
मार्यो त हो, मार्यो यो एरिया त मार्यो। भिडियो त गरौँ त, ठिक छ त यस्तो बाटो
तर हाम्रो यो परिकल्पनाकार रुटको चाहिँ थारू भाइ हो। तर राम्रो ठाउँ ल्यायो, क्यानल भन्दा पनि यतैतिर यो साइक्लिङ गर्ने जस्तो ठाउँ रहेछ खासमा। त्यहाँ लेखिरहेको छ कि साइक्लिङको लागि नै यो राम्रो रुट हो भनेर।
तपाईँहरूलाई त मैले हल्का मुन्स्टर त एक्सप्लोर गरिदिइरहेको छु।
तर अझै हामी फेरि अरू अरू ठाउँ पनि जान्छौँ, अर्को विक पनि हामी जान्छौँ होला एक दिन मिलाएर कतै। तर अर्को पालि चाहिँ टाइममा जो आउँदैन त्यसलाई सिधै छोडेर आउने हो भन्ने मैले भनिदिन्छु। अब जोसँग सम्बन्धित छ त्यसले आफै बुझ्छ हेरेर।
जर्मनीमा आएर चाहिँ नेपाली पारो देखाउनु पर्छ। आउँछ होला, आउँछ, तर भिडियो पनि एउटा हाम्रो रुटमा। तपाईँ त अगाडि अगाडि जानुभयो त होइन त, तर अँध्यारो भयो होला।
कस्तो कि कुहिएको जस्तो आइरहेछ है स्मेल। तिमीहरू फेरि मेरो भ्लगमा कन्टिन्युसली फिचर भइरहेको छ कि बोल न यार।
चाहिँदैन होला फेरि।
पैसा चाहिन्छ भने नि म दिउँला भोलि पर्सि मोनिटाइज भएपछि।
ओके, एउटा म नेपाली गीत दर्शक श्रोताहरूमा प्रस्तुत गर्न चाहन्छु।
ल
मेरो गलाले खासै साथ दिएको छैन, त्यसको लागि क्षमा प्रार्थी छु।
आदरणीय होइन,
बिहान मैले अलिक पिलो पदार्थ खाएको हुनाले गला बसिसकेको छ।
ओके ओके ओके,
मह खान बिर्सेछु बिहान, तातो पानी र मह खाएको भए। तर गीत के चाहनुहुन्छ तपाईँको? नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम लोक सुर्तेलीमा।
चिना रेखा, चिना रेखा सर।
सदा चाहिँ आज पनि हामी बुधबारे बसाइमा छौँ। तपाईँहरूले सोचेका गीतहरू, तपाईँले चाहना गरेका गीतहरू हामीले बजाउँछौँ, बजाउने होइन लाइभ प्रसारण गर्छौँ।
ए करण परियारले तपाईँको लागि तपाईँलाई अहिले यहाँ एउटा अनुरोध गर्नुभएको छ।
अहिले फोनमा हुनुहुन्छ करण थारू बर्दियाबाट। करणजी के चाहनुहुन्छ सुन्नको लागि?
के कुन गीत चाहनुहुन्छ करणजी?
मेरो साथीहरूको लागि डेडिकेट गर्न चाहनुहुन्छ कुन गीत? एकजना थियो त्यो राई लेडी, राईमा होइन?
होइन, चिना रेखा भन्नुहोस् न सर।
चिना रेखा। ए ओके, चिना रेखा, तर फेरि त्यो ओरिजिनल गीतमा नगाउनु, ओरिजिनल उसमा चाहिँ पहिला
ल कभर
कभर सङ एकजनाको थियो है हाम्रो।
चाहिँ मैले मेरो एकदमै आदरणीय यो गीतको सर्जक श्री सुजन चापागाईजीलाई सम्झिनु पर्ने हुन्छ। उहाँ बिना मैले यो गीतलाई सुरुवात गर्नु नै उहाँको लागि एकदमै के भन्छ सम्मान नगरेको हुन्छ, के भन्छ अरे सम्मानको अपोजिट अपमान, अपमान गरे तुल्य हुने कारणले उहाँलाई सम्झन साथ म यो गीत पस्किन चाहन्छु।
उहाँको साधनाप्रति अपमान।
ए सर सरी सरी सरी,
सम्मानको उल्टो भनेको ए
राम्रो हो त्यो पनि।
आनन्द दाइ, चिना रेखा केही देखाउन, ओए मिलो क्या यार, कपिराइट आउनु सक्छ, सेम गाए पर अलिक बिगारेर गाउनु पर्ने भयो यार।
आहा आहा, त्यतिको साक्षरता देखाउनु पर्यो।
लिरिक्स चाहिँ चाहियो के। म भाग्य के अरे, म भाग्य मेटौँला ए म भाग्य फेरौँला तिमी के अरे
भाग्य फेरौँला होला नि। अहिले गायकले लिरिक्स बिर्सेको कारणले गर्दा
तिमी लिरिक्स, ए त्यसको लागि म एकदम शब्दहरू चाहिँ मैले खासै सम्झनामा आएन, त्यसको लागि म माफी चाहन्छु। तिमी बिहान साँझ मेरो तिम्रो पनि आइरहेको छ।
साँझ।
जाम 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 टोपीहरू।
लामै छ बाटो, हामी त
के गर्न आएको हामी खास?
1% मात्रै हो बाटो, अझै लामो छ कि उता पनि घुम्न जाने हो?
हामी साइकल चलाउन आएको सर।
घुम्ने।
घुम्दिनँ न एक राउन्ड यस्तो गरेर।
विकास, तिम्रो सिग्नेचर स्टेप देखाउन डान्समा।
यहाँ त कपिल सोमा, कपिल शर्मा सोमा हकन राखेको दर्शक जस्तो भइरहेको छ, खतरा हाँसिदिनु पछाडि बसेर। यो घाम अस्ताउने यता चाहिँ मनपर्छ यार।
तर आज मेरो धेरै कन्टेन्ट आइसक्यो नि अनिल, आज मेरोमा धेरै कन्टेन्ट आइसक्यो क्या।
हजुर अहिले बिहान
तर म है त्यो नगरकोटमा जहिले सनसाइन हेर्न गएको बेला जहिले झुर देखिरह भने
हुनको लागि चोरी बाली गर्ने
क्या मजा आइरहेछ है। हामी उता नगरे ठिक भयो आज।